ढल्यो ढल्यो ढल्यो, सरकार ढल्यो, अहिले ढल्यो, भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो, विभिन्न प्रकारका आरोपहरू, झुटा आरोपहरू, यतिसम्म कि झुटा बिलहरू पनि देखाउने, बिलहरू पनि देखाउने। उनीहरू कतिसम्म झुकिए भने मैले केपी शर्मा ओली चाहिँ भन्ने गरेको, मेरो नाम चाहिँ खड्गप्रसाद ओली हो, नागरिकतामा त्यही होला, त्यसो भएर त्यहाँको त्यो पैसा राखेको बनाउँदा त नागरिकता अनुसार पासपोर्टको नाम अनुसार बनाएको हुन्छ, त्यसर्थ त्यसमा खड्गप्रसाद ओली होला भनेर बिल पनि खड्गप्रसाद ओलीका नाउँमा बनायो उनीहरूले। बाठो भएर बिना नागरिकता बिना पासपोर्ट त विदेशले पैसा त राख्दैन, नक्कली नाममा त राख्दैन, त्यहीँ बिचराहरू खुस्किए। यस्ता फटा कुराहरू गर्न जानी जानिकन बाहेक नजानिकन यस्तो हुन्छ? जानी जानिकन यस्ता फटा कुराहरू गर्न, र यी फटा कुरा गर्नेहरू स्थापित फटाहरू छन्, फेरि चिनिएका, जानिएका, मानिएका, त्यस्ताहरूकै अगुवाईमा नेतृत्वमा यी कामहरू भएका छन्। पखेटा हेरो समाजवादका लगाएको छ, समाजवाद लेखेको छ, टाउको हेरो मखुन्डो लगाइराखेको छ, समाजवाद लेखेको मखुन्डो छ। चिन्नै गाह्रो, एकदमै चिन्न गाह्रो। तर जब ती बोल्छन् नीलवर्ण श्रृङ्गाल चिनिन्छ बोलेपछि, नबोल्दासम्म एउटा चकचके स्याल पर्या रहेछ, एउटा कपडा रङ्गाउन ठिक्क पारेको निलो रङ राखिराखेको बाटामा स्याल परेर निलो भएछ, त्यहाँबाट भागो, रङ टकटक्याउँदै भागो, तर भिजेको रङ भएको हुनाले उसको जिउबाट रङ गएन। अनि उसले धाक लाउँदै हिँड्यो, म यो जङ्गलको राजा हो। बाघ भेट्यो, बाघले पनि त्यस्तो निलो रङको कहिल्यै देखाएको थिएन। ए को हौ तिमी? उसले दम्म सासु, म यो वनको राजा। निलो रङको कहिले देखाएको छ? मै हो। सुनेको थियो निलो रङको हुन्छ यो वनको राजा भनेर? अहँ, मैले त सुनेको छैन। त्यसो भए आज देख्यौ भने प्रत्यक्ष दर्शन पायो, भयो जाऊ, मै हो राजा भनेर धाक लायो। गएर बाघ सिंहहरूको कतै हुलमा उनीहरूलाई लगे, उसले राजै हुँ भनेर धाक लगायो। एक दिन के भएछ भने अलिक पर उसकै जातका स्यालहरू कराएछन्। स्यालको एउटा विशेषता के हुँदो रहेछ भने एउटा स्याल कराएको सुनेपछि अर्को स्याल तुरुन्त ठाडो घाँटी लगाइहाल्नु पर्ने, कराइहाल्नु पर्ने, त्यो उसको विशेषता हुँदो रहेछ। अनि अन्त पर स्याल कराएको सुनेपछि उसले पनि ठाडो घाँटी लाएर who who गरिहाल्यो। बाघहरूले थाहा पाए, ए यो त स्याल पो रहेछ। अनि एक झप्पु दिए, अलिअलि खाजा खाए त्यसको। यहाँ पनि नील र वर्ण श्रृङ्गालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि। यिनको मखुन्डो उत्रिएको छ, तर जनताले त्यो रङ छुट्याउनु पर्यो नि, त्यो रङ हटाउनु पर्यो, रङ हटाएर बुझ्नु पर्यो। तर चिनिराखेका छन्, जति बेला यिनीहरू बोल्छन् चिनिहाल्छ, एमाले सिद्ध्याउनै पर्छ भनेर। एमाले सिद्ध्याउनलाई पार्टी पटक पटक फुटाएको आदि हामीले देखेका छौँ। तर पनि हामी मजबुत छौँ, मजबुत छौँ। अहिले पनि देशको मजबुत पार्टी हौँ हामी। 84को निर्वाचनमा हामी प्रमुख पार्टी हुन्छौँ। प्रमुख पार्टी मात्रै होइन, नेकपा एमाले एउटा राष्ट्रिय मजबुत राष्ट्रिय शक्ति हो। यसलाई निर्णायक राष्ट्रिय शक्तिको तहमा विकास गर्नु छ र त्यसलाई लामो पर्खिनको काम छैन। मिसन 84 भनेर 84बाटै हामी यसलाई पुरा गर्छौँ। निर्णायक राजनीतिक शक्तिको रूपमा हामीलाई, राष्ट्रिय शक्तिको रूपमा हामी यसलाई विकास गर्छौँ। यस्तो विकट परिस्थितिमा झन्डै दुई तिहाई लगभग मात्रै, केही सिट मात्रै नपुग्या हो, लगभग दुई तिहाईको स्थितिमा कसरी पुग्यो?
सिद्ध्यायौँ टर्च बाल्न खोज्दा भेटिँदैन भनेको अहिले पनि सरकारको नेतृत्व गर्दैछ त फेरि नेकपा एमाले। दुनियाँका धेरै प्रतिक्रियावादी, तिनका मतियार, तिनका अरौटे खरौटे, तिनका पपेट, तिनका चम्चा सबैलाई आश्चर्यको विषय के छ भने सिद्ध्याइयो भन फेरि गर, सिद्ध्याइयो भन फेरि आएर उठिहाल्छ। नाबाकादाहरूको दुईटा छ, एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लान्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नाबाकादा हुन् यिनीहरू। अहिले जुन सरकार छ, म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार समयको आवश्यकताले बनेको हो, नत्र भने नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्। तर देशको परिस्थिति हेरेर अस्थिरताले देश खान थाल्यो, स्थायित्व भएन, स्थिरता भएन, देश बर्बाद हुन थाल्यो, अर्थतन्त्र ओह्रालो लागेको लागै छ। अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदियो, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो, त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उसलाई। उही पण्डित, उही जान्ने। जे होस्, हामी जब जबाट निर्देशित छौँ। अहिले प्रवृत्ति के छ भने पार्टीभित्र आलोचनात्मक चेत, झुटको विरोध गर्न नसक्ने, विरोधीसँग बोल्न नसक्ने, लड्न नसक्ने, पार्टीभित्र आलोचनात्मक चेत, यो विपरीत बाटो हो।